नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईँलाई स्वागत छ। देश सङ्घीयतामा गएको 10 वर्ष पुग्यो, संविधान बनेको 10 वर्ष पुग्यो, तर संविधानमा दिएका अधिकारहरू दिन अझै सङ्घीय सरकारले कन्जुसाइ गरिरहेको छ। पटक पटक प्रदेश सरकारहरू हामीलाई दिएको अधिकार प्रयोग गर्न पाउनु पर्यो भन्दै हार गुहार गर्दै राजधानीमा आए, तर पनि उनीहरूले अझै संविधानमा व्यवस्था गरेको अधिकार पाउन सकेका छैनन्। अझ अर्को थरी मानिसहरू भनिरहेका छन्, सङ्घीय सरकारले अधिकार नदिएर मात्रै के हो त, अर्थात् प्रदेश सरकारको औचित्यमाथि पनि प्रश्न उठाइरहेका छन्। कतिपय विश्लेषकहरू भनिरहेका छन्, स्थानीय तहले प्रभावकारी काम गर्दा प्रदेश सरकार कहाँ हराए खोज्नुपर्छ भन्ने टीका टिप्पणी पनि भइरहेका छन्। हामी यो लगायत मङ्सिरमा हुन लागेको सुदूरपश्चिममा लगानी सम्मेलन र राष्ट्रिय राजनीतिका विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार डाक्टर जितु उपाध्याय। उहाँ नेपाली कङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यहाँ यति बेला संविधान संशोधनको चर्चा नेताहरूले गरिरहेका छन्।
हजुर।
सङ्घीयतामा गएको 10 वर्ष पुग्यो, संविधान जारी भएको पनि 10 वर्ष पुग्यो, तर संविधान संशोधनको मुद्दा एजेन्डा लिएर पहिलो दल र दोस्रो दल मिलेर सरकार बनिरहेको छ।
हजुर। हजुर।
तपाईँहरू सुदूरपश्चिममा पनि पहिलो दल दोस्रो दल मिलेर सरकार बनाइराख्नु भएको छ, तर सङ्घीय सरकारले प्रदेशलाई अझै पनि अधिकार दिएको छैन।
हजुर। निश्चित रूपमा। हजुर।
यसमा तपाईँहरूको भनाइ के हो?
यसमा हामी यो 62-63 को जुन आन्दोलनपछि हाम्रो व्यवस्था परिवर्तन भयो, त्यो व्यवस्था परिवर्तन पश्चात जुन बनेको नयाँ संविधानले पुरानो हाम्रो दुईटा संरचनाबाट एउटा थप संरचना हामीले खडा गऱ्यौँ र त्यसलाई हामी एउटा सङ्घीय देश सङ्घीयतामा जाने, त्यस अर्थमा हामी तीन तहको सरकार गठन हुने भनेर हाम्रो संविधान त व्यवस्था अनुरूप हाम्रो यो सङ्घीयता भनौँ न प्रदेश सरकारको संरचना आयो। र नयाँ हुँदाखेरि नेपालको लागि, किनभने नेपालको पुरानो हिस्ट्री हेर्दाखेरि यो एकदम नयाँ प्र्याक्टिस थियो, त्यो संरचना, त्यो एउटा चाहिँ मिडल संरचना, त्यो संरचना नयाँ हुँदाखेरि हामीसँग त्यो बेलामा संविधान निर्माणको प्रक्रियामा प्रदेशलाई दिनुपर्ने या छुट्याएका के अधिकारहरू छुट्याइयो, छुट्याएका अधिकार पनि के प्रत्यायोजन गर्नको लागि ढिलाइ भएको स्थितिले गर्दा कि प्रदेश सरकारको केही कार्य सम्पादनमा पनि त्यति स्पिड अप नभएको स्थितिमा हामीले तिमीले छुट्याएका अधिकारहरू पनि हामी ट्रान्सफर्मेसन गरिदिनु पर्यो हो। र त्यो मात्र होइन, फेरि सङ्घीयताको गुड प्र्याक्टिसेस गर्ने हो भने केन्द्रमा भएको साधन स्रोत नीति नियम कति कुराहरू छन् त्यो चाहिँ सहजीकरण गरिदिनु पर्यो भनेर प्रदेश सरकारले जुन बेला बेलामा केन्द्रीय सरकारलाई केही सबै होइन केही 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 इस्युहरूमा झकझक्याएको कुरालाई अलिक ठुलो इस्यु बनेर प्रदेश सरकार र केन्द्रीय सरकार बिचमा केही छ कि भन्ने उत्पन्न भएको, निश्चित रूपमा आफूले पाएको अधिकार प्रदेश सरकारले तोकेको अधिकारलाई पनि स्पष्टता गरिदिनुहोस् भन्ने प्रदेश सरकारले भनौँ के सङ्घीय सरकारलाई माग गरेको स्थिति चाहिँ हो।
अब जस्तो सङ्घीय सरकारले दिन नचाहनु चाहिँ के हो खास?
मैले अघि भनिहालेँ, हाम्रो लागि यो नयाँ प्र्याक्टिस थियो। नेपालको फुल हिस्ट्री हेर्नुभयो भने यो हाम्रो तीन तहको संरचना थिएन, दुई तहको प्र्याक्टिसमा थियो। र स्थानीय तहको पनि अहिले हेर्नुभयो भने पहिलाको परम्परागत जस्तो स्थानीय सरकार छैन नि अहिले, होइन? ऊ फुल अथोरिटीसहित ठुलो एक्जिक्युटिभ पावर, धेरै चाहिँ अधिकार सम्पन्न भएर स्थानीय तह पनि बन्यो। र प्रदेशको नयाँ संरचना बन्दाखेरि कि हाम्रो केन्द्रीय केही मानसिकता, केही एकीकृत मानसिकताले केही नेताहरूमा त्यो काम गरेको कि जस्तो मलाई लाग्छ। तर त्यो पनि होइन, फेरि के होइन भने सबै राजनीतिक दल र सबै नेताहरूले चाहिँ कि हामी चाहिँ प्रदेशलाई चाहिँ फङ्सनलेस गर्नको निम्ति नदिएको पनि होइन, तर केही ढिलासुस्ती चाहिँ पक्कै हुन गएको हो।
जस्तो पटक पटक काठमाडौँ आउने र झकझक्याउने, अझ सरकार फेरिएपछि त्यो गतिविधि भइरहेछ नि त।
हजुर। हजुर।
अहिले त तपाईँकै पार्टीको एमालेलाई सरकार दिएर नेतृत्व बनाएर सरकार गठन गर्नुभएको छ।
हजुर। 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 हजुर।
दुई ठुला दल छन्, तर यी ठुला दुई दलले पनि किन दिन सकेनन् भन्ने प्रश्न हो कि?
हजुर। हजुर। यस्तो अघि मैले भनिहालेँ, अधिकार दिँदै नदिएको पनि होइन, होइन, केही अधिकारहरू केहीमा स्पष्टता हुन पनि जरुरी छ र केही हुन पनि जरुरी छ। जस्तो तपाईँले कुरा उठाउनुभयो भने यो प्रहरी समायोजनको कुरा छ, होइन, यो प्रहरी समायोजन चाहिँ प्रदेश मातहतमा छैन हो। केही कुराहरूमा चाहिँ किन ढिलासुस्ती भयो भने झकझक्याउने पाठ प्रदेश सरकारले गर्यो। केन्द्रले चाहिँ यसमा केही कुराहरूको थप एक्सर्साइज गर्दैछ कि भन्ने अनुभूति हो र अरू पाटोहरूमा त प्रदेश सरकारका केही अधिकारहरू चाहिँ प्रदेश, सङ्घ र स्थानीय तहमा पनि केही बाँझेको छ कार्यक्षेत्रभित्र, त्यसलाई स्पष्टता गरिदियो भन्ने पनि हो फेरि। र अब नदिन चाहेको भन्दा पनि केही ढिलासुस्ती भएको निश्चित रूपमा ढिलो चाँडो त्यो अधिकार उनले प्रत्यार्जन गर्नै पर्छ, किनभने त्यो संविधानले स्पष्टता तीन तहको संरचना बनाइसक्यो, प्रत्येकको कामहरू पनि डिफाइन गरिसक्यो, गर्ने त्यसको क्षेत्राधिकार डिफाइन गरिसकेको अवस्थामा नदिने भने ढिलासुस्ती चाहिँ भएको हो।
ढिलासुस्ती भयो तर ढिलो चाँडो त दिनै पर्छ।
निश्चित रूपमा दिनैपर्छ।
अब यसमा जस्तो यति बेला मान्छेहरूले प्रश्न पनि के उठाइरहेछन् भने तपाईँले भने जस्तै स्थानीय तह पूर्ण अधिकार प्राप्त भएर काम गरिरहेछ, तर प्रदेशले के गर्दैछन् भन्ने प्रश्न उब्जाइरहेछन् कि मान्छेहरू।
हजुर हजुर
प्रदेशको औचित्यमाथि प्रश्न उठाउँदा तपाईँ प्रदेशमा बसेर काम गरिराख्नु भएको छ, यसको कस्तो हेर्नु भएको छ?
हजुर, निश्चित रूपमा होइन। यस्तो प्रदेशको औचित्यतामाथि प्रश्न केही सोसियल मिडिया भनौँ या केही अभियन्ता भनौँ या केही जेन्युनली पनि कुरा उठाइरहेको स्थिति छ। प्रत्येक चिजको पनि राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ र सङ्घीयतामा जाँदाखेरि केही यसका पक्ष धेरै राम्रो छन्, केही पक्षहरूमा पनि हाम्रो अर्को पाटो जोडिन्छ। नर्मली तपाईँले जुन प्रसङ्ग उठाउनुभयो त्यहाँ के जोडिन्छ भने आर्थिक पाटोलाई अलिक बढी जोडेर कि यो संरचना थप्दाखेरि राज्यको व्यवहार अलिक बढी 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 भयो, त्यो भएर यसको आवश्यकता छैन कि भन्ने कोणबाट विश्लेषण गरिएको हो। तर हामी किन गर्न सक्दैनौँ कि त्यो प्रदेशलाई अधिकार सम्पन्न र आत्मनिर्भर टाइपको प्रदेश बनाउने कुरामा एडभोकेसी गरेको कम देखिन्छ। फर इक्जाम्पल, म चाहिँ सुदूरपश्चिमको मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार, म प्रदेशमा बसेर काम गरिरहेको छु मैले, होइन, एउटा पोलिटिकल लेभलमा बसेर काम गरिरहेको छु। सुदूरपश्चिमलाई आत्मनिर्भर, होइन, आर्थिक रूपमा आत्मनिर्भर बनाउने कुरामा सजेसन, त्यसपछि फिडब्याक र एडभोकेसी चाहिँ कम भेटिन्छ र होलिस्टिक हेरिन्छ भने यसले चाहिँ अलिक व्यवहार बढी भयो यो संरचना थप्दाखेरि भन्ने हिसाबले चाहिँ व्याख्या गरिएर यो प्रश्न उठेको हो। तर हामीले के अनुभूति गर्नुपर्छ भने प्रदेश यसै संरचना फर्मेसन भएको होइन। किन हामी आफै भन्नुहोस्, तपाईँको 62-63को जनआन्दोलनको पश्चात, होइन, त्यो संविधान निर्माण प्रक्रियाको हेर्नुहोस् त, त्यति लामो समयसम्म संविधान निर्माण प्रक्रियामा लग्यौँ। यो आजको भोलि ओभरनाइटमा त यो चाहिँ प्रदेश संरचना खडा भएको होइन। यसका विभिन्न पाटामा बहस भएको छ, छलफल भएको छ, होइन, सबै भएको छ। हो, यही पाटालाई चाहिँ हामीले उसले प्रदेश सरकारले गरेका कामहरूलाई चाहिँ बढी चाहिँ प्रदेश सरकारले बढी एडभर्टाइज गर्न सकेनन् कि, होइन, अलि बढी हामी यो बनाउन सकेन कि भन्ने होइन। होइन भने प्रदेश संरचना भइसकेपछि आम जनतामा जान जरुरी छ। यो अनुभूति चाहिँ भएको छ। मैले भने निश्चित उसको चाहिँ अधिकार थोरै साधन स्रोतका बिचमा जनताको एक्सपेक्टेसन अलि बढी भएको हुनाले त्यो मिट गर्न नसकेको स्थितिले मात्रै यो चाहिँ एक किसिमको भाष्य खडा भएको हो। होइन भने प्रदेशको पनि दमदार के अरे उपस्थित छ जनता माझमा चाहिँ।
तर मान्छेहरू के भन्छन्, सङ्घीय सरकार फेरबदल भयो भने प्रदेश पनि फेरबदल हुने भए, प्रदेश पनि अस्थिर भए, सङ्घीय सरकार पनि अस्थिर भयो, आखिर प्रदेश त आफ्नै मातहतमा आफ्नै तरिकाले चल्नु पर्थ्यो नि त भन्ने प्रश्न उब्जाइदिरहेछन् कि?
हो, यो प्रश्नलाई एउटा बहसको विषय बनाउँदा त्यति फरक अनुपयुक्त नहोला। जस्तो हामी जुन सिस्टममा छौँ, पार्लियामेन्ट्रियन सिस्टम, जुन वेस्टर्न हामी जुन सिस्टम अपनाएको छौँ, जुन माथि नै यो संसदीय व्यवस्था भन्छ, वेस्ट मिनिस्ट्रियल सिस्टम हो, यसमा चाहिँ हाम्रो दलको निर्णय नै अन्तिम हुन्छ, चाहे नेतृत्व चुन्नेमा चाहिँ। र हाम्रो पछिल्लो सिनारियो केन्द्रमा पर्दाखेरि निश्चित रूपमा त्यसको रिफ्लेक्सन चाहिँ प्रदेश सरकारमा पर्छ र हाम्रो प्रदेश सरकारको संरचना पनि ठ्याक्कै सङ्घीय सरकारको रिप्लिकेसन जस्तो छ। त्यहाँ पनि यहाँ पनि पार्लियामेन्टबाट तपाईँको प्रधानमन्त्री चुनिन्छ र प्रदेशमा पनि मुख्यमन्त्री पनि पार्लियामेन्टबाट चुनिन्छ। हो, दलीय व्यवस्थामा चाहिँ हामी गइसकेपछि दलले गरेका निर्णयहरू के त्यो चाहिँ दल भनेको त भनौँ सङ्घीयता के अरे सङ्घीय सरकारसँग जोडिन्छ नि, सरकारसँग या दलसँग जोडिन्छ, त्यसले गरेको निर्णय चाहिँ हामी तल बस्ने या स्थानीय तहसम्म भन्नुहोस्। अब जस्तो स्थानीय तहको कुरा गर्दाखेरि त्यो समस्या परेन, किनभने जनताबाट डाइरेक्ट इलेक्टेड आउँछ, पाटो भयो। मैले भन्न खोजेको प्रदेशको जुन संरचना छ माथि चाहिँ यो संसदीय व्यवस्थाको अभ्यास सङ्घ जस्तो देखियो प्रदेशमा, त्यो भएर यो फेरबदलको स्थिति आएको हो। नभए डाइरेक्ट इलेक्टेड यदि मुख्यमन्त्री जनताबाट हुन्थ्यो भने तपाईँले भने जस्तो यो बहसको इस्यु नै आउँथेन र यो एङ्गलले बहस गर्दाखेरि अनुपयुक्त चाहिँ होइन। तर अब त्यो चाहिँ अहिले हाम्रो जुन केन्द्रमा जुन अप्नाएको छौँ हामी संसदीय व्यवस्था, त्यो व्यवस्था अनुसार त यता मुख्यमन्त्री पार्लियामेन्टबाट चुनिने हुनाले निश्चित रूपमा यहाँ चेन्ज हुँदाखेरि त्यहाँ दलले त्यहाँ आफ्नो गठबन्धन फेरबदल हुन्छ र सरकार चेन्ज हुन्छ।
अब पार्टीका सबै संरचना प्रदेश मातहतमा प्रदेशका समितिहरू पनि छन्, तर यहाँ देखिन्छ राजनीतिक दलहरूमा प्रदेशमा यदि मन्त्री फेर्नु पर्यो भने, मुख्यमन्त्री बन्नु पर्यो भने उही काठमाडौँमा धाउँछन् के फेरि मान्छेहरू, तर त्यहाँको प्रदेश कमिटीले निर्णय गर्नुपर्ने हो नि त।
हजुर हजुर हजुर। हो, यसमा हाम्रो एउटा विडम्बना के छ भने हामी सबै पार्टी चाहिँ सङ्घीयतामा गइसक्यौँ, उनीहरूको संरचनाहरू चाहिँ म मेरै पार्टीको मातृ पार्टीको कुरा हुनुहुन्छ भने हाम्रो केन्द्र जस्तो हाम्रो प्रदेशको संरचना छ, प्रदेशको सभापति हुनुहुन्छ, प्रदेश मात्र हामी चाहिँ स्थानीय तहमा पनि हाम्रो चाहिँ के अरे वडासम्म हाम्रो संरचना छ। तपाईँले भने जस्तो प्रदेशको सरकार गठबन्धन हुँदाखेरि प्रदेश कमिटी चाहिँ फङ्सनेबल हुनुपर्थ्यो भन्ने हो, तर यो अघि मैले भनिहालेँ यो दलीय सिस्टममा हामी बाँधिएका छौँ, दलको केन्द्रको निर्णय चाहिँ प्रदेशले मान्ने बाध्यकारी हुन्छौँ हामी, किनभने दलभित्रको एउटा फेरि दल र सरकार फेरि फरक चिज, फरक पाटो हो। दलले गरेको निर्णय एज ए पार्टी लिडरको रूपमा मान्नुपर्ने स्थिति हुन्छ। एज ए मुख्यमन्त्री, एज ए मन्त्री चाहिँ एउटा फरक पाटो रह्यो, तर त्यो मुख्यमन्त्री र मन्त्री फेरि पार्टीको सदस्य पनि हो, अनि पार्टीको निर्णय चाहिँ उसले मान्ने पर्ने बाध्यता हुन्छ, किन त्यो पार्टी सिस्टमभित्र दलीय सिस्टमभित्र त्यो एउटा चाहिँ के अरे डिसिप्लिन होला, दलीय एउटा प्रणाली होला, दलले चुन्ने एउटा चाहिँ प्रक्रिया होला, दलले छान्ने या नेताहरूले चाहिँ गर्ने चाहिँ एउटा सहमतिमा गर्ने निर्णय होला, त्यो मान्ने गरी बाध्य हुनुपर्छ।
अब यहाँ प्रश्न कहाँनिर हो भने सुदूरपश्चिमबाट मन्त्री बन्नु पर्यो भने राजधानीमा धाउने, अब त्यहाँको सुदूरपश्चिम प्रदेश समितिले निर्णय गर्न नसक्ने, फेरि माथिकै भर पर्ने, यो भने प्रदेश मातहतमा गयो भने प्रदेश आफै चल्न खोज्यो भने त्यो प्रभावकारी हुन्थ्यो नि भन्ने प्रश्न हो कि।
हजुर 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 हजुर। ओ तपाईँले भने म थोरै आएँ, तर यो पनि होइन, फेरि यो पनि के होइन भने हामीले बनाएका पार्टीका संरचनागत कुरालाई कोलाई कन्फिडेन्समा लिएर त्यहाँ कुन चाहिँ उपयुक्त छ, कसलाई के जिम्मेवारी दिने भनेर त्यहाँको प्रदेश कमिटीसँग सल्लाह र कोर्डिनेसनै गरेर हाम्रो केन्द्रीय नेतृत्वले चाहिँ निर्णय गर्छ। र हामी यो कुरा किन बिर्सनु हुँदैन भने कि थाहै हुँदैन प्रदेश कमिटीलाई को मन्त्री बन्न आउँदैछ, कुन मुख्यमन्त्री बन्न आउँछ, त्यो पनि होइन, फेरि त्यो पनि होइन कि त्यो हाम्रो तत्त निकाय जुन पार्टीका छन् त्यसलाई त्योसँग चाहिँ सल्लाह अनि त्यसो कोर्डिनेसन गरेर नै केन्द्रीय नेतृत्वले निर्णय लिन्छ।
त्यसरी चल्छ।
हजुर हजुर
तर अझै मान्छेहरूले प्रश्न उठाउँछन्, केन्द्रमै धाए केन्द्रमै गए भन्ने प्रश्न चाहिँ उठाइरहेको हुन्छन् कि त्यसलाई प्रभावकारी बनाउनका लागि पहिला त प्रदेश समिति मजबुत रूपमा हुनु पर्यो।
हजुर हजुर हजुर
अब सुदूरपश्चिमले मङ्सिर 1 र 2 गते एउटा लगानी तथा विकास सम्मेलनको आयोजना गर्दैछ।
हजुर हजुर
त्यही अनुरूप तपाईँहरू राजधानीमा पनि छलफल गर्दै हुनुहुन्छ।
हजुर।
लगानी नभित्रिनुको कारण चाहिँ के रहेछ?
यस्तो छ, हामीले तपाईँले भने जस्तो हामीले मङ्सिर 1 र 2 गते सुदूरपश्चिम विकास तथा लगानी तथा विकास सम्मेलन भनेर राखेका छौँ हामीले। यसमा दुईवटा कुरा छ, एउटा इन्भेस्टमेन्टको कुरा छ, अर्को डेभलपमेन्टको कुरा गरेको छ। र हामीले यो उद्देश्य मार्फत कि सुदूरपश्चिमभित्र भएका हाम्रा पोटेन्सियल क्षेत्रहरू जुन लगानीका लागि आकर्षक छन् त्यसको वातावरणहरू हामीले के निर्माण गर्नुपर्छ र तपाईँहरूलाई चाहिँ इन्भेस्ट गर्न आउनुहोस्, त्यसले गर्दाखेरि प्रदेश सरकारको एउटा इकोनोमिक स्ट्रेन्थ बढाउने हिसाबले हामीले आयोजना गऱ्यौँ। र यो तपाईँले पहिले किन भएन भन्दा लगानी हुँदै नभएको होइन, मैले भनिहालेँ अहिले जुन हाम्रो डेभलपमेन्टको कुरा गर्ने हो भने विकास हुँदै नभएको भन्ने पनि छैन, फेरि जुन भाष्य सिर्जना गरेको त्यो पनि होइन विकास हुन्छ। तपाईँले हेर्नुभयो भने तपाईँ पूर्वाधारमा विकास देख्नुहुन्छ, शिक्षामा देख्नुहुन्छ, स्वास्थ्यमा देख्नुहुन्छ, सञ्चारमा देख्नुहुन्छ, कृषिमा देख्नुहुन्छ, तर जुन गतिले हुनुपर्ने हो, जनताको एक्सपेक्टेसन अनुसारको विकास हुनुपर्ने हो, त्यो एक्सपेक्टेसन अनुसारको मिट नभएको हुनाले हुँदै नभएको भन्ने भाषा सिर्जना गरिएको हो। त्यही भएर लगानी भएको हो।
होइन केही, तर हामीले जुन हाम्रो चाहिँ अहिलेको यो ग्लोबलाइजेसनको युगमा जुन गतिले स्पिड अप लिनुपर्ने हो कन्ट्रीले या प्रदेशले या स्थानीय तहले, त्यसलाई बुस्टअप गर्नको लागि या त्यो मार्गतिर जानको लागि चाहिँ हामी लगानी सम्मेलन गरेको।
लगानी सम्मेलन गर्दै हुनुहुन्छ। तर यहाँ मुख्यमन्त्रीले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, विकास बाँके भन्दा उता गएन, बाँके केही योजनाहरू बाँकेसम्म पुगे तर हाम्रो सुदूरपश्चिममा पुगेनन् भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो कि।
हजुर हजुर, होइन थोरै करेको। हजुर हजुर, ए हजुर हजुर हजुर, पुगेन। हजुर, होइन यस हो त्यो प्रसङ्ग विकास भन्दा पनि केही इन्भेस्टरहरू, ठुलो लगानीकर्ताहरूको उपस्थिति हेर्दै जानुभयो भने होइन हामी बर्दियासम्म देख्छौँ र हामी कर्णाली उता गर्दा हामी कम देख्छौँ, एकदम कम देख्छौँ। हो त्यो कुरा भएको हो। त्यो भएर हामी उनीहरूलाई आह्वान गरेको हौँ, हामीसँग पनि पोटेन्सियल एरिया छन्, तपाईँहरू जान्छ नि, तपाईँहरू हामीले दिनुपर्ने होइन सबै कुन पाटाहरू छन् त अहिले जस्तो यसलाई डिटेल रूपमा भन्दा हामीले लगानी सम्मेलनका लागि चाहिँ चाहिने उहाँलाई चाहिने पूर्वाधारका कुरा र उहाँलाई चाहिने लिगल कुराहरू जुन ऐन कानुन र मा हडल कुरा छ नि, हामीले पटक पटक उहाँले उठाइरहनु भएको छ कि कानुनी पाटो झन्झटिलो भयो होइन। यदि हामीले कुनै एउटा प्रोजेक्ट हामी तपाईँको क्षेत्रमा या तपाईँको प्रदेशमा लिन चाहन्छौँ तर हामीलाई दुई तिनवटा कुरा हुन्छन्। एउटा चाहिँ हामीले डकुमेन्टेसन र मा हामीले 2-3 महिना त्यसै अल्झिनुपर्ने त्यो हडल छ। अर्को कुरा चाहिँ हामीले कुनै ठाउँमा चाहिँ उद्योगहरू लिन खोज्यो भने त्यसलाई चाहिने पूर्वाधारहरू, बाटो होला, बिजुली होला, पानी होला, यो कुराहरूको चाहिँ के छ त भन्ने कुरा प्रश्न उठ्दाखेरि त्यो प्रसङ्गमा मुख्यमन्त्रीले के भन्नुभयो भने तपाईँहरू चाहिँ हेर्दै जाँदाखेरि हाम्रो बर्दियासम्म भनौँ न लुम्बिनी प्रदेशसम्मको उपस्थिति ठुला उद्योगको छ, सुदूरपश्चिममा कम छ। हामी के आह्वान गर्छौँ भने तपाईँहरू आउनुहोस् होइन, हामी त्यो क्षमता राख्छौँ। मैले पनि लिगल पाटोहरूलाई चाहिँ जुन जुन कन्सर्न छ त्यसलाई एड्रेस गर्न पनि हामी तयार छौँ। हामी इन्फ्रास्ट्रक्चर कुरामा पनि एड्रेस गर्न तयार छौँ। त्यो भएको हुनाले लगानी मैत्री छ, सरकार पनि छ, उहाँको त ड्रिम प्रोजेक्ट नै हो। यसलाई आह्वान गर्ने क्रममा चाहिँ यो भन्नुभएको।
लगानी गर्न जस्तो सङ्घीय सरकारले पनि लगानी सम्मेलन गर्यो, तर त्यति धेरै लगानी जति खर्च गर्यो लगानी सम्मेलन गर्नलाई त्यति लगानी भित्रिएन भन्ने गुनासो अहिले पनि छ।
हजुर, सुन्नुहोस्।
अब सुदूरपश्चिममा लगानीका क्षेत्रहरू के के हुन् भन्ने कुरा बुझ्नु पर्यो पहिला।
हजुर हजुर, हो हामीले अहिले चाहिँ 8वटा लगानीका क्षेत्रहरू छुट्याएका छौँ।
के के छन् लगानीका क्षेत्रहरू?
त्यसभित्र हाम्रो कृषिको कुरा छ, जडीबुटीको कुरा छ, ऊर्जाको कुरा छ, शिक्षा स्वास्थ्यको कुरा छ, खनिजहरूका कुरा छन्। हामीले सेक्टरै छुट्याएछौँ, सबै सेक्टर छुट्याएका छौँ। सेक्टोरियल हामी फेरि प्रोजेक्ट पनि डेभलप गर्दैछौँ कि यो सेक्टरको ऊर्जा भनेर अमूर्त कुरा गर्दैछौँ। ऊर्जाभित्र हामीसँग यो यो ऊर्जा छ, जस्तो पश्चिम सेती होला, SR6 होला, बेतन कर्णाली होला, यो प्रोजेक्टहरू छन्। त्यसपछि हामी हस्पिटालिटी सेक्टरमा चाहिँ अहिलेसम्म हाम्रो 4 तारे होटल चाहिँ धनगढीमा भएको छ। अरू आउनुहोस् हामीसँग, यो एरियामा चाहिँ हामीसँग जग्गा उपलब्धता छ, त्यहाँसम्म जाने बाटो, बिजुली, पानी हामी उपलब्ध गराउँछौँ भन्ने कुरा छौँ। कृषिभित्र पनि हाम्रो कुन पकेट, जस्तो सुदूरपश्चिममा त दुईवटा तराई, 7वटा पहाडी जिल्ला पर्छन्। हाम्रो क्लाइमेटिकली पनि डाइभर्स छ। हाम्रो त्यही धनगढी हेर्नुभयो भने 1 घन्टाको बाटोमा हेर्नुभयो भने क्लाइमेट पुरै चेन्ज हुन्छ। हो, हामीसँग त्यो डाइभर्सिटी पनि छ। त्यो भएर हाम्रो एग्रिकल्चर पनि कुन चाहिँ हाम्रो आलुको लागि, कुन चाहिँ ओखरको लागि हाम्रो पकेट जोन हो भन्ने त्यो कुरा पनि आइडेन्टिफिकेसन। त्यो मात्र होइन, जडीबुटीमा पनि हाम्रो यो यो किसिमका जडीबुटी हामीसँग छन् होइन, यसको लागि तपाईँले प्रोसेसिङ प्लान्टहरू कहाँ राख्न खोज्नु के अरे चाहनुहुन्छ हो, सेक्टोरियल प्रोजेक्टको पनि हामी चाहिँ डिटेल दिँदैछौँ। उनीहरू चाहिँ इन्भेस्टरलाई चाहिँ कसैले सुरुमै चाहिँ इन्भेस्टको लागि चाहिँ केही तयारी गरिसक्नु भएको छ भने पनि उहाँलाई सहजीकरण गर्छौँ। कसैले चाहिँ कुनै उद्योग खोल्नको लागि केही स्टार्ट सुरु गरिसक्नु भएको छ, त्यसको लागि चाहिँ चाहिने केही प्यारामिटर तयार पारिसक्नु भएको छ भने पनि हामी त्यसलाई सहजीकरण गर्छौँ। नभए हामीसँग यो पाटोको यो ठाउँमा यो सेक्टोरियल पोटेन्सियल यो छ भनेर इन्भेस्टरलाई चाहिँ हामी पस्किँदैछौँ।
त्यो तपाईँले तयार गर्दै हुनुहुन्छ।
हो, हजुर
अब जस्तो नीतिगत समस्या आउँछ कि मान्छेहरू सङ्घीय सरकारले लगानी सम्मेलन गर्दा पनि नीतिगत समस्या पर्यो भन्ने कुरा भइरहेको थियो।
हजुर
सुदूरपश्चिममा यो लगानी सम्मेलन गर्दा नीतिगत समस्या चाहिँ पर्छ कि पर्दैन?
हजुर, हो अघि तपाईँले नीतिगत भन्दाखेरि जुन लगानी सम्मेलन गर्दाखेरि त ठुलो नीतिगत समस्या भएन, गर्दाखेरि जुन आउने प्रोजेक्टलाई चाहिँ अघि कन्सर्न जुन थियो नि त्यो कानुनी पाटाको ऐन कानुन कार्यविधि होइन, कुनै एउटा उद्योग खोल्दाखेरि चाहिने हुन्छ नि, त्यो केही कुरामा उनीहरूलाई असहजता छ भने त्यसलाई सहजीकरण गर्नको लागि एउटा टिम नै बनेको छ।
त्यो लिगल टिम बनेको छ। लिगल टिमले चाहिँ हाम्रो त कति 11वटा ऐन संशोधन गर्नुपर्छ भनेर हामी अगाडि बढाइरहेको छौँ। हामी लगानी सम्मेलनभन्दा अगाडि त्यो 11वटा ऐनलाई संशोधनै गर्दैछौँ हामी चाहिँ।
अब लगानी कति भित्रिन्छ भन्ने अपेक्षा हो त तपाईँको लगानी सम्मेलनबाट?
पहिलो कुरा हाम्रो जुन लगानी तथा विकास सम्मेलन भनेर सम्पन्न भयो, सम्पन्न हुने बित्तिकै उनीहरूको कमिटमेन्ट यति आउला भन्ने कुराको हामीले धेरै एक्सपेक्टेसन गरेको छैनौँ। त्यो हामीले पहिले के सोचेको छौँ भने लगानी विकास सम्मेलन पहिलो कुरा त सुदूरपश्चिमको पोटेन्सियल एरियाहरू यो यो हुन् भनेर उजागर गर्न सक्नु नै हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको ठुलो उपलब्धि ठानिने छ, हामीले त्यो मानेका छौँ। किनभने अहिलेसम्म पनि हामीसँग भएका त्यो पोटेन्सियल एरियाहरू अमूर्त रूपमा भनियो, अपार के अरे जलस्रोत भएको अपार पर्यटनको क्षेत्र यो यो भनियो र अब हामी स्पेसिफाई गर्दैछौँ। हामी टुरिज्ममा पनि अब रिलिजियस टुरिज्मको क्षेत्र यो हुन्, होइन यसमा यो छ, अनि त्यसपछि हामी वेलनेस टुरिज्म यो हो भनेर हामी यो नेसनल्ली इन्टरनेसनली एक किसिमको हाम्रो सुदूरपश्चिमको एरियालाई चाहिँ एक्सपोजर गर्न चाहन्छौँ। एउटा हाम्रो गर्न सक्यौँ भने हाम्रो अचिभ मान्छौँ, एउटा त्यो पाटो रह्यो। सँगसँगै हामीले छुट्याएका प्रोजेक्टहरूलाई चाहिँ सोकेसिङ होइन र इम्प्लिमेन्टेसनमा जाने गरी केही प्रोजेक्टहरूको डिजाइन हुँदैछ, गराउने लेभलमा हामी पुगाउँछौँ। त्यहाँ कति इन्भेस्टमेन्ट हुन्छ पछि क्यालकुलेसन हुन्छ। तेस्रो कुरा लङ टर्ममा पनि आफ्टर यो दिइसकेपछि, किनभने यो सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो, हामी सरकारले एउटा चाहिँ के भन्छ यो एउटा चाहिँ सेपअप राखिदिएपछि भोलि यो क्षेत्रमा चाहिँ नयाँ आउने सरकारले यो नयाँ यो हामीले प्रिपेरेसन गरेका छौँ र यो छ भनेर अलिक पछाडिसम्म पनि त्यति मात्र निरन्तर, त्यति मात्र होइन, फेरि अहिले हामीसँग राम्रो एसेट भनेको डेभलपिङ पार्टनरहरू चाहिँ ठुलो इन्ट्रेस्ट देखाइरहनु भएको छ।
त्यसको निरन्तरता।
त्यसको लागि पनि हाम्रो सल्लाहकार को संयोजक हाम्रो कमिटी छ, त्यसको मान्य परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँको ठुलो इफोर्ट लगाएर अहिले हाम्रो डेभलपिङ पार्टनर्सहरू, एम्बेसिजहरू होइन, यिनीहरूले चाहिँ के हुन्छ भने ठुलो कन्सर्न राखेको छ। हाम्रा केही प्रोजेक्टहरू चाहिँ जस्तो कनेक्टिभिटीका धेरै कन्सर्न छ, पोर्टको कुरा छ, यो कुरालाई चाहिँ उनीहरू जस्तो एडिबी होला, वर्ल्ड ब्याङ्क होला, उहाँहरूको लागि पनि कन्सर्न यही लगानी सम्मेलनले गर्दा अझ बढी कन्सर्न भएको छ। त्यो कुरातिर पनि हामी उनीहरूले नै के अरे हामीलाई सहजीकरण गर्ने गरिदिने गरी लेभलमा हामी वर्कआउट गर्दैछौँ। त्यसरी हामी लगानी सम्मेलनलाई तीन फेजमा बुझेका छौँ। एउटा चाहिँ हाम्रो एरियालाई चाहिँ हामीले एक्सपोज गर्न सक्यौँ, अर्को कुरा चाहिँ हामीले केही प्रोजेक्टहरूलाई चाहिँ इम्प्लिमेन्टेसनमा लिन सक्यौँ र केही यस्तै हाम्रो जसले हामीलाई लामो समयसम्म देश विकासमा सहयोग गरेका दाताहरूलाई चाहिँ सुदूरपश्चिमका केही क्षेत्रहरूमा चाहिँ थप उनीहरूले आफै लगानी गरेर त्यसलाई कम्प्लिसन गर्न सक्यो भने हामीले यो रूपमा चाहिँ लिएर हामी वर्कआउट गर्दैछौँ।
अब त्यहाँ त फेरि लगानी मैत्री वातावरण बन्यो कि बनेन, सुरक्षाको ग्यारेन्टी छ कि छैन, लगानी गर्ने मान्छेले त सबैभन्दा बढी सुरक्षा खोज्छ नि।
हो, त्यसको पनि छ। अहिले हामी यो कुरामा के एस्योर दिन सक्छौँ भने पहिलो हजुरले सुरुमै भन्नुभयो कि अहिले हामी नेपालका दुईटा ठुला दल मिलेर सरकार बनेको छ, त्यो भनेको स्थायित्वसँग जोडिएको पाटो हो, होइन भने फरक आइडियोलोजी भएका पहिलो र दोस्रो दलको सरकार बन्दैन, रियरै बन्दैन होइन। अझ हामीले अभ्यास गर्ने यो पार्लियामेन्ट्री सिस्टममा त झन् बन्दै बन्दैन, बन्नु हुँदैन पनि हो, फेरि त्यो बन्नु हुँदैन पनि। तर अहिले हामी त्यो फेजमा छैनौँ। अहिले हामी के छ भने त्यो राजनीतिक व्यवस्थामा पटक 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 परिवर्तन गर्दा जनतामा के आयो भने के अरे राजनीतिक परिवर्तन भयो, जनताको अवस्थामा परिवर्तन भयो भने जुन कन्सर्न छ त्यो कन्सर्नलाई एड्रेस गर्नको लागि दुईवटा दल मिल्यो। सम्भव प्रदेशमा पनि हामी त्यो मिलेर हामी फुल मेजोरिटीको दुईवटा दल छौँ। स्थिरता एउटा ठुलो ग्यारेन्टी हो सुरक्षाको। दोस्रो कुरा अघि हामीले भन्यौँ जुन ऐन कानुनहरूको कुरा छ नि, हामी संशोधन गर्ने के अरे हैसियत राख्छौँ हामी, किन ठुला दलले उनीहरूलाई चाहिने एस्योरिटी हामी दिन सक्छौँ। तेस्रो कुरा अहिले हेर्नुभयो भने हाम्रो चाहिँ युनिकनेस के छ भने कि सुदूरपश्चिम प्रदेश सरकारमा भएका सबै राजनीतिक दलहरूले चाहिँ एउटा कमिटमेन्ट पत्रमा साइन गर्नुभएको छ कि लगानी तथा विकास सम्मेलन भनेको विशुद्ध अहिलेको सरकारको भन्दा पनि यो पुरै प्रदेशकै हो होइन। अहिलेको टेक्निकली काङ्ग्रेस एमाले जोइन्टली सरकारको मात्र होइन, संसदमा भएको कमिटमेन्ट गर्नुभएको छ, साइनै गर्नुभएको छ र उनीहरूको पनि सँगसँगै साइन मात्र गर्नुभएको छैन, सँगसँगै अझ हाम्रो हेर्नु भने उपसमिति गठन गरिएको छ, ती उपसमितिको लिड डिफ्रेन्ट पार्टीका लिडरहरूले लिड गर्नुभएको छ, सँगसँगै लागिरहनुपर्छ। त्यो भएको हुनाले यी लिगल पाटा भयो, राजनीतिक कमिटमेन्ट भयो, त्यसपछि आएर तपाईँको हुन्छ म के अरे स्थिर सरकार भयो, यी तिनवटा कुरा नै मलाई हाम्रो लगानी मैत्री वातावरण हो जस्तो मलाई लाग्छ।
अब काठमाडौँमा छलफल गरिरहँदा जो अर्थमन्त्रीसँग, उद्योग मन्त्रीसँग, परराष्ट्र मन्त्रीहरूसँग जो तपाईँले छलफल गरेर राख्नु भएको छ, त्यो छलफलबाट
हजुर हजुर,
कार्यक्रम सफल हुन्छ र लगानी भित्रिन्छ भन्ने आश गर्नुभएको छ।
होइन, छलफलले लगानी सम्पन्न हुन्छ भन्ने होइन।
किनभने हामी अघि भन्यौँ तीन तहको सरकार हुने बेला कति निर्णयहरू चाहिँ प्रदेश सरकारले लिनुपर्ने हुन्छ, किनभने प्रदेश सरकारको क्षेत्राधिकार कम छ, सङ्घीय सरकारको सँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। त्यो माथि पनि हामीले के यो छलफलबाट के भयो भने केही फर इक्जाम्पल अहिले हामी जुन यो एम्बेसिजहरू भयो, हाम्रो डिपिजहरू जुन डेभलपिङ पार्टनर्सहरूलाई बोलायौँ, यो हामी प्रदेश सरकारले धनगढीमा त आयोजना गर्न सक्दैन होइन। यसको लागि कोअर्डिनेसन कहाँ चाहिन्छ भने सङ्घीय सरकारमा चाहिन्छ। त्यो इच्छा शक्ति मान्ने परराष्ट्र मन्त्रीले इच्छा हामीले देखायौँ, उहाँ आफै अग्रसर भएर आयोजना गर्नुभयो। म हजुरको स्टुडियोमा आउँदा आउँदै म ठ्याक्कै त्यो प्रोग्राम सकाएर आउँदैछु र उहाँहरूको त्यहाँ गरेको कमिटमेन्ट, डिपिजहरूले गरेको कमिटमेन्ट देखाएको हामीप्रतिको सद्भाव, त्यति मात्र होइन, उनीहरूले चाहिँ एडिबीले त हाम्रो धेरै पाटोहरूमा चाहिँ इन्भेस्टमेन्ट समिटको पाटोमा चाहिँ सपोर्ट गर्दैछ, उनीहरू मात्र अरू एम्बेसीहरू पनि सहयोग गर्दैछन्, एसिया फाउन्डेसनले गर्दैछ, युएनडिपीले कन्सल्ट्यान्ट भनेर 3 महिनादेखि हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ। हो, त्यो कोअर्डिनेसन त सङ्घीय सरकारमा गयो। यो पाटोमा हामी सङ्घीय सरकारसँग सहयोग मागेको होइन कि कोअर्डिनेसन गरेका हौँ। त्यस्तै उद्योगमा हेर्नुहोस्, कति धेरै ठुला इन्भेस्टरहरू भयो, दर्ता भएका उद्योगहरू, त्यसको सब लेखाजोखा र यहाँको कोअर्डिनेसन पाटो त हामी प्रदेश सरकारले त्यहाँ बसेर सम्भव थिएन, त्यो भएर हामीले यहाँ आएको भनौँ। हामीले आफ्नो विकास लगानी तथा विकास सम्मेलन गर्नुको लागि सङ्घीय सरकारसँग कोअर्डिनेसन गरिरहेको स्थिति हो।
यसले सुदूरपश्चिमलाई फाइदा पुर्याउँछ, विकासमा फट्को मार्न टेवा पुग्छ।
हजुर हजुर, निश्चित रूपमा।
मान्छे जो गुनासो गरिरहेछन् सुदूरपश्चिममा विकास भएन, सुदूरपश्चिमलाई अझै राम्रो दृष्टिकोणले सङ्घीय सरकारले हेरेन भन्ने जुन आरोप लगाइरहेछन्, यो आरोप चिर्नुहुन्छ तपाईँहरू,
हजुर, के हजुर हजुर, यस्तो छ। अब हामीले विकास सम्मेलन गरेर भोलि नै जनताको सबै एक्सपेक्टेसन पुरा गर्न सक्छौँ त हामी भन्दैनौँ, तर एउटा चाहिँ हामीले एउटा डोर ओपन गरिदिँदैछौँ, निश्चित रूपमा डोर ओपन। त्यसपछि चाहिँ हामी डोर ओपन गरिसकेपछि हामी कुन कोठामा बस्ने, कस्तो कोठामा बस्ने, कोठामा के राख्ने, आफ्नो चाहिँ त्यो हुन्छ नि, त्यसपछि कमिटमेन्ट भएका कुरालाई कहाँ कसरी अरेन्ज गर्ने कुराहरूमा अलि बढी मद्दत पुग्छ।
त्यसरी मद्दत पुग्छ।
हजुर
अब तपाईँको केही अलिकति व्यक्तिगत रूपमा पनि जाउँ। तपाईँ एउटा युवा वैज्ञानिक सँगसँगै तपाईँ क्यानाडामा अध्यापन गराउनुहुन्थ्यो।
हजुर हजुर
अब क्यानाडामा अध्यापन गराउँदा गराउँदै होइन नेपाल फर्केर एउटा मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार हुन्छु भनेर चाहिँ कसरी सोच्नुभयो भन्ने हो के?
हजुर हजुर। यो प्रश्न मलाई पटक पटक सोधिने गर्छ होइन, निश्चित रूपमा कि एउटा साइन्स एन्ड टेक्नोलोजीको विद्यार्थी त्यही माथि बाहिर एउटा अध्ययन अध्यापन सबै गराइरहेको छोडेर कसरी मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार प्रश्न उठ्छ स्वाभाविक। त्यसको पछाडि मेरो एउटा पाटो छ, व्यक्तिगत पाटो हुन त हजुर सोध्नुभयो कि मैले जुन म पार्टीमा आबद्ध छु, विगत 22 वर्षदेखि निरन्तर रूपमा म नेपाली कङ्ग्रेसमा आबद्ध छु, सक्रिय रूपमा आबद्ध छु। भरे भूगोल चाहिँ फरक समय हो बसाइ, म नेपाल बस्दा यहीँ थिएँ, कोरिया बसेँ त्यहाँ भएँ, रसिया बसेँ, बङ्गलादेश बसेँ, क्यानाडा बसेँ, जुन भूगोलमा भए पनि पार्टीको प्रत्येक गतिविधिमा म नजिक छु र पार्टीसँग म नजिक भएर कोअर्डिनेसन काम गरिरहेको छु। सायद पार्टीले त्यही सहजता मान्यो र मान्य मुख्यमन्त्रीले, विशेष गरी मान्य मुख्यमन्त्रीले केही सहजता मान्नुभयो या सँगै टिमवर्कमा काम गराउँदाखेरि अझ बढी यसको चाहिँ के अरे सहजता हुन्छ भन्ने फिल गर्नुभयो। मलाई चाहिँ उहाँले, मैले अवसर खोजेँ, उहाँले अवसर दिनुभयो।
अब यता मान्छेहरू नेपालमा केही भएन, केही पाइएन, होइन जाने ठाउँ विदेशै हो भन्छन् के मान्छेहरू।
हजुर हजुर
केही महिना अगाडिका घटनाक्रमले हेर्ने हो भने पनि होइन स्वदेशमा केही भएन विदेशमै जानुपर्छ भनेका कुराहरू पनि देखिन्छ नि त।
हजुर हजुर
त्यो हुँदाहुँदै विदेश हुँदा हुँदै स्वदेशले कसरी तान्यो भन्ने हो कि?
हजुर। यस्तो हो, स्वदेशले तान्यो भन्दा पनि अलिक पहिले नै विद्यार्थी राजनीतिदेखि नै अलिक सक्रिय पनि थिएँ। त्यसमाथि मैले यो राजनीति भनेको एउटा जनतालाई एउटा सेवामूलक काम गर्ने एउटा चाहिँ प्लेटफर्म भन्ने मैले बुझेँ। मेरो चाहिँ मानसपटलमा स्टिल अहिले पनि छ कि सिङ्गल आफ्नो लाइफ भन्दा पनि आफूले दिने, आफूले गरेको ज्ञान होला, सिप होला, अलिअलि आफूले आर्जन गरेको कुरा चाहिँ आफ्नो कन्ट्रीमा इन्भेस्टमेन्ट गर्यो भने त्यसमा आफू आत्मसन्तुष्टि बढी हुन्छ र आफूले सिङ्गलभन्दा जनतालाई या यो दिउँ भन्ने हिसाबले मलाई पहिलेदेखि मानसिकता थियो। त्यही मानसिकता उपज मैले फर्किने चाहिँ एउटा अवसर खोजीमा थिएँ। त्यो अवसरको ठ्याक्कै संजोग यहाँ चाहिँ अहिलेको माननीय मुख्यमन्त्रीले दिनुभयो। जति दिन बस्छु त्यति दिन मैले चाहिँ आफ्नो बेस्ट आउटपुट चाहिँ दिन्छु भन्ने छ।
अब तपाईँले 20-22 वर्षदेखि कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, कुनै न कुनै रूपमा काम गरिराख्नु भएको छ भनिरहँदा राजनीतिलाई यहाँ त सेवा होइन कि पेसाको रूपमा अँगाल्दैछन् नि सर, त्यो हुँदा त समस्या हुन्छ नि फेरि।
हजुर हजुर हजुर। अब सबैले होइन, एकाधले हो, सबैले होइन। अब तर कस्तो भन्दा त्यो एकाधले गर्ने कुरालाई चाहिँ हामीले सब जर्नलाइज गरिदियौँ कि राजनीति भनेको हजुरले भने जस्तो यो एउटा जब हो या आय स्रोतको हो या यो कमाउन हो, अब टर्मिनोलोजी दिए पनि त्यो भन्ने भयो।
कमाउने धन्दा हो।
तर सबै त्यस्तो विकृत छैन, सबै पार्टीमा केही एकाध मान्छेहरूको गतिविधिले गर्दा नेपालको अहिलेको पछिल्लो पोलिटिकल पार्टिज या समग्र राजनीतिमा यस्तो आएको एकाध मात्र भन्छु। धेरैजनाहरूले चाहिँ यसमा त्याग नै छ, धेरैजनाको त्याग नै छ। भरे भन्न सक्नुहोला के भन्न सक्नुहोला भने त्यत्रो धेरै मान्छे छन्, खोइ त सोच्या जस्तो चाहिँ यो देशले फड्को मारेन सोच्नुहोला। हामीले भन्यौँ हाम्रो आफै पनि नेपालको आफै पनि तपाईँले हेर्नुभयो भने हो हामी कहाँ कुच्यो भने हामीसँगको के अरे साधन स्रोत जुन छ नेचुरल रिसोर्सेसलाई हामीले म्याक्सिमम् युटिलाइजेसन गर्न सकेनौँ, इन्डस्ट्रियलाइजेसन हुन सकेन, मेन चाहिँ हाम्रो विडम्बना औद्योगिकरण हुन सकेन। अब यी पाटोहरूमा चाहिँ हामी कहीँ न कहीँ चुक्यौँ। त्यसको बिचमा हामीले के हेर्न जरुरी छ भने नेपालको व्यवस्था परिवर्तनमा पटक पटक सङ्घर्ष गऱ्यौँ र हामीले त्यो बेलामा विकास, इकोनोमी डेभलपमेन्टकोमा कन्सर्न इभन दो भनौँ न मिडियातिर पनि त्यति बहस विषय भएन होइन, आन्दोलन के अरे परिवर्तन हुनुलाई आन्दोलनै प्रायोरिटी भयो नि त, हो कि होइन? त्यो भएर पटक पटक आन्दोलनको फेजको बिचमा चाहिँ लामो जनयुद्ध पनि भयो। यी सबै कारणले गर्दाखेरि जुन स्पिडले अगाडि बढ्नुपर्ने हो त्यो नबढेको हुनाले है एकाध यस्तै देखिएन अनि एकाध मान्छेले यस्तै भने जस्तो राजनीतिलाई अलिक प्रयोग गरेर के आफ्नो आफूकृत काम गरेको हुनाले अनि सबै यस्तै हुन् कि भन्ने परेको, तर त्यस्तो पनि होइन फेरि।
अब तपाईँ पुरानो दलको मान्छेहरू गाउँ जानुहुन्छ होला, तर राजनीति गर्ने नेताहरूलाई हेर्ने दृष्टिकोण फेरिएको छ नि, फेरिएको छैन?
हजुर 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 निश्चित रूपमा।
मान्छेहरू भन्छन् नेता भन्ने बित्तिकै ए को नेता आयो भन्ने खालका कुराहरू आइरहेका छन् के देश बिगारे कसले, नेताले भन्छन् के।
हजुर हजुर भाष्य सिर्जना गरिएको छ।
भाष्य त्यो बनाइदैछ। तपाईँ जस्तो विदेशका विभिन्न देशहरूमा बसेर अध्यापन गरेर अध्ययन गरेर जो आउनुभयो, नेपाल पछाडि पर्नुको कारण चाहिँ राजनीतिक दल होइनन्, प्रश्न उठाइएको छ नि।
हजुर हजुर
यी दलले 30-35 वर्षदेखि एउटै पार्टीका नेताहरू आलो पालो गर्दै देशमा शासन गरिरहेछन्, तर पनि देश बनेन, प्रश्न त्यो उठाउँछन् के। तपाईँ के भन्नुहुन्छ?
होइन, तपाईँले भने जस्तो नेताहरूले सबै देश बिगारे भन्ने कुरामा त मैले मानिनँ, अगाडि नै मैले तपाईँलाई डिफेन्ड गरिसकेँ। किन मान्नु भने कि लिडरसिपले नेताहरूले नै गरेको हो कि होइन, गर्नुपर्ने प्रत्येक व्यवस्था परिवर्तन होस्। अब तपाईँको डेभलपमेन्टको इनिसिएटर पनि नेता नै हुने हो फेरि, हो कि होइन? अब हामीले चाहिँ अमूर्त चिज ल्याएर बाहिरबाट ल्याएर कसैलाई गरिदिने त होइन, हामी बिचमै गरिने हो। हो हजुरले भने जस्तो लिडरसिपमा चाहिँ एक किसिमको अब एउटै नेतृत्व लामो समयसम्म भयो, नयाँ आउँदाखेरि त्यसले चाहिँ अलिक केही दिन्थ्यो कि भन्ने कन्सर्नले क्वेसन उठाए जस्तो हुन्छ। अझ मेरो पार्टीको हेर्ने भन्दा मेरो पार्टीमा त लामो समयसम्म कसैले रिपिट हुन पाउँदैन। मेरो पार्टीको हेर्नु भने त विधान त मेरो पार्टीको सभापति दुई कार्यकालभन्दा तेस्रो कार्यकाल हुन पाउनुहुन्न, दुई कार्यकालभन्दा तेस्रो कार्यकाल हुन पाउन्न। र अहिले जुन प्रधानमन्त्रीको कुरा उठाउनु भयो पटक पटक हुनुभयो भन्ने कन्सर्न हो कि जस्तो मैले माने, त्यो हुँदा पनि ऊ जनताबाट इलेक्टेड भएको मान्छे हो होइन, भनौँ न उसले आफैले भनेको होइन, उहाँले आफै जनताबाट इलेक्टेड भइसकेपछि त्यो त एक्सेप्ट गर्नुपर्छ नि, होइन र? फेरि हाम्रो चाहिँ लिडरसिप भनेको अहिलेको सिस्टम भनेको कलेक्टिभ लिडरसिप हो, सिङ्गल मान्छेको डिसिजन हुँदैन। त्यहाँ चाहिँ अब कुनै उमेरले अलिक सिनियर हुनुहोला होइन, त्यसपछिका होलान्, हाम्रो जेनेरेसन चाहिँ हामी सँगसँगै काम गरिरहेको हो। मैले अघि किन भने फेरि के पनि होइन भने कुन देशले जुन स्पिडअप लियो त्यो लिएन भन्ने कुरा त मैले अघि नै भनिसकेँ। व्यवस्था परिवर्तनका कुरा, बिचमा आन्दोलनका कुरा, बिचमा जनयुद्धका कुरा, यसले स्पिडअप नलिएको कुरा हो।
अब भाष्य यहाँ तपाईँले इङ्गित गरे जस्तै युवा वर्गले, युवाले सामाजिक सञ्जालतिर देख्नुहुन्छ तपाईँ, केही भएन, अब पनि केही हुने छैन भन्ने खालको जुन भाष्य बनाइदैछ नि, यो भाष्यलाई कसरी हेर्नुहुन्छ?
हजुर। त्यो विडम्बना हो, त्यो विडम्बना हो। त्यो चाहिँ मलाई के लाग्छ भने देश बन्दै बनेन, बन्दै बन्दैन, अब हुँदै हुँदैन, अब देश सकिने कुरा त हुँदैन नि फेरि, हो कि न? भूगोल त रहन्छ हो, नेता परिवर्तन सक्छन्, व्यक्ति परिवर्तन, पार्टी एउटा पार्टीको चाहिँ कहिले जनमत तल आउन सक्छ, कसको जनमत माथि आउन सक्छ भनेको यो। अनि फेरि अहिलेको यो ग्लोबल्ली हेर्ने हो भने हामी कम्पेयर चाहिँ के गर्छौँ भने त्यहाँको गर्न थाल्यौँ। मैले अघि भने हाम्रो चाहिँ हामी केही कुरामा त चुक्न पनि चुक्यौँ, फेरि सबै ठिकठाकै गर्यो त मैले भनिनँ। मैले भने हामी जुन औद्योगिकरणतिर जानुपर्ने अलिक जान सकेनौँ, त्यसका केही अरू पाटा पनि होलान्, हाम्रो अरू साधन स्रोत अलिक कमै छ हामीसँग। हो त्यो कुरालाई चाहिँ जुन ग्लोबल्ली रूपमा जुन कम्पेयर गरिन्छ त्यो मिट नगर्ने हुनाले यस सोसल मिडिया मार्फत अहिले चाहिँ ले चाहिँ केही भएन, खत्तम बनाए नेताले यो गर्ने भन्ने कुराहरू चाहिँ एकाध केही एकाध भित्रै स्वस्फूर्त लेखेला धेरै चाहिँ परिचालित जस्तो मलाई लाग्न थालेछ अहिले आएर। त्यसले चाहिँ निराशा मात्रै ल्याउने काम, सोसल मिडिया प्रयोग गरेर निराशा मात्रै ल्याउने काम गरेका छन्, त्यो केही परिचालित जस्तो लाग्छ। मैले यो पनि भनिनँ है, फेरि सबै ठिकठाक भइसक्यो स्थिति पनि होइन, तर जुन जसरी चाहिँ सोसल मिडियामा जुन गरिन्छ आज देशमा केही पनि छैन, आज बस्नै लायक छैन, आजै बस्नुहुन्न भोलि त्यो पनि होइन फेरि।
तर दल तपाईँहरूलाई नै चुनौती हो नि त।
निश्चित रूपमा
भन्छन् मान्छेले कङ्ग्रेस, एमाले र माओवादीमाथि नै चुनौती दिइरहेछन्, नयाँ पार्टीहरू आइरहेछन्, अझ दल खोल्नेवाला छन्, होइन?
त्यो त लोकतन्त्र सुन्नु न, जुन तपाईँले जुन दलको नाम लिनुभयो, मेरो पार्टी जुन पुरानो भन्नुभयो, सबभन्दा के अरे हिस्ट्री बोकेको पार्टी, त्यसलाई पुरानो भन्दा पनि हिस्ट्री बोकेको पार्टी हो। पार्टी नयाँ पुरानो भन्दा पनि हिस्ट्री बोकेको पार्टी, हिस्ट्री बोकेको पार्टीभित्र उसको एउटा इतिहास हुन्छ, उसको अनुभव हुन्छ, ज्ञान हुन्छ पार्टीको, फेरि पार्टीको त्यो पुँजी हो। फेरि त्यसमा व्यक्ति चाहिँ आउन सक्छ, पहिला एउटाले लिडरसिप भएको थियो, अहिले अर्कोले गर्छ, भोलि आउने चुनावमा अर्को लिडरसिप तयार होला, त्यो पार्टीहरू। तर त्यो हाम्रो ऐतिहासिक पार्टीको कुरा हेर्ने हो भने हामीले चाहिँ हुन्छ नि, हामी यसलाई चुनौती ठान्दैनौँ। चुनौती किन ठान्दैनौँ भने कि हामीले नै भनौँ न दल सबै मिलेर तपाईँले लिएका दलले चाहिँ यो जुन व्यवस्था ल्यायो, यो व्यवस्थाभित्र नै उहाँहरूले पार्टी खोल्न पाउने बनायो नि, चुनाव लड्न भन्ने व्यवस्था बनाइयो। नभए यिनी दल मिलेर हामी यो तिनवटा दलले मात्रै चुनाव लड्न पाउने, अरूले नपाउने, यो किसिमको त गरेको होइन नि। लोकतन्त्रको सुन्दर अभ्यास प्र्याक्टिस गर्नको लागि चाहिँ एउटा प्लेटफर्म तयार गरिदिएको छौँ। यसमा चाहिँ नयाँ दल आउन सक्छन्, कहिले नयाँ दलको जनमत धेरै हुनसक्छ होइन, हामी चाहिँ इतिहास बोकेका पार्टीको जनमत अलिक तल हुनसक्छ, कहिले तसको तलमाथि हुन्छ, त्यसलाई हामी नेचुरल रूपमा लिन्छौँ जस्तो लाग्छ कि सबै चुनावबाट आएको गणित नै सबै चिज सत्य हो, सबै ठिक हो, अरू ठिक होइन भन्ने पनि होइन फेरि।
अब एयरपोर्टमा विदेशीहरूको भिड जो देखिन्छ नि, त्यही भिडलाई देखाएर मान्छेहरू नेपाल रित्तिसक्यो, गाउँमा युवा छैनन्, सबै ज्येष्ठ नागरिकहरू मात्रै गाउँमा छन् भन्ने खालको जुन एउटा भाष्य बनाइदैछ, तपाईँ विदेशमा बसेर, विदेशमा पढेर, विदेशमा आफैले पढाएर जो स्वदेशमा आउनु भएको छ नि, तपाईँको सन्देश युवाहरूलाई के छ?
हजुर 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 यस्तो यो हाम्रो एउटा विडम्बना हो। अहिले पछिल्लो चरणमा हामी विदेशी क्रम चाहिँ बढेको छ निश्चित रूपमा चाहिँ, अघि भने जस्तो गाउँमा अहिले युवाहरूको चाहिँ आकर्षण केन्द्र विदेश नै भएको छ। त्यसका दुई तिनवटा पार्टहरू चाहिँ मैले एङ्गल एनालाइसिस गरेको छु। सबै म सत्य हुन्छु त म भन्दिनँ, तर मैले एउटा एनालाइसिस गरेको पार्ट हुन्छ। एउटा अहिले सामाजिक मनोविज्ञान के बन्यो भने कि एउटा प्यारेन्ट्सको पनि कि मेरो छोरा या छिमेकीको छोरा बाहिर गयो, अध्ययनको सिलसिलामा होस् या रोजगारीको सिलसिलामा होस्, र आफूलाई इन्फेरियर फिल गर्ने कि मेरो छोराले या मेरो केही गर्न सकेन, उसको छोरा त बाहिर गयो भन्ने एउटा सामाजिक एउटा चाहिँ मनोवृत्ति चाहिँ विकास भएको छ। एकदम ठुलो दुःखद र घातक पक्ष पनि हो। त्यो हुने बेला उनीहरूले चाहिँ परिवारले नै इन्सिस्ट गर्ने कि मेरो छोरा तिमीहरू चाहिँ बाहिर जाँदाखेरि बाहिर जाने चाहिँ अब्बल हुने, यहाँ बस्दा चाहिँ अब्बल होइन भन्ने जुन भाष्य जुन एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञान चाहिँ हाम्रो लागि सबभन्दा पीडादायक जस्तो मलाई लाग्छ। एउटा त्यसो छ, यसरी जाने ग्रुप छ। एउटा चाहिँ तपाईँले भने चाहिँ मिडल इस्टकोतिर कुरा गर्दाखेरि कि यहाँको इन्कमले जुन शिक्षा र स्वास्थ्यमा अलि दुःखका साथ भन्नुपर्छ अलि विकृति नै फैलाएको छ। किन विकृतिमा भन्दा यसमा चाहिँ unhealthy competition in terms of money, फीहरू अलि महँगो, स्कुलको क्वालिटी राम्रो भन्ने हाँसी बनाउने, या अब यो शिक्षा र स्वास्थ्य अलिक महँगो भएको हुनाले त्यसलाई अफोर्ड गर्नको लागि या परिवारलाई चाहिँ अलि त्यो गर्नको लागि गाह्रो हुने चिज भएको हुनाले उनीहरूको गन्तव्य चाहिँ यस्तै कन्ट्रीमा भन्ने चाहिँ भएको छ। एउटा त्यो पाटो छ। अर्को चाहिँ केही सिक्ने जाने टेक्नोलोजी, भोलि चाहिँ अवसर मलाई म ग्लोबल्ली हुन चाहन्छु, मेरो योभन्दा एक्सपर्टिज चाहिँ बाहिर छ भने म त्यहीँ बस्छु, होइन भने मलाई सेटिस्फ्याक्सन आफ्नो कन्ट्रीमा आउँछु भन्ने ग्रुप छ। त्यो भएर एकै किसिमको चाहिँ ट्रेन्ड छैन बाहिर जाने। त्यही मैले अघि भने त्यो एउटा घातक पक्ष चाहिँ त्यो छ, होइन भने जानेको फरक फरक प्याटर्न छन् बाहिर जानेहरूको।
अब यो सुधार्ने के गर्ने? सुधार्ने जिम्मा त तपाईँहरूको हो फेरि।
हो, निश्चित रूपमा सुधार्ने पहिलो कुरा चाहिँ हामीले एउटा चाहिँ म्यासेज दिन जरुरी छ राजनीतिक दलले, स्पेसली उनले देशलाई लिड गर्छन्, के म्यासेज दिन जरुरी छ भने कि सबै यहाँ बिग्रियो, खत्तमै भयो, भत्कियो, त्यो होइन है। हामीसँग पनि के कमी कमजोरी छन्, दलभित्र होलान्, दलभित्रका लिडरसिपमा होला, र हामी चाहिँ सुध्रिन्छौँ भन्ने कुराहरू बोलीले होइन व्यवहारले दिन जरुरी छ। अर्को कुरा हजुरले भने जस्तो अहिले युवाले खोज्ने या अरूले खोज्ने नयाँ चिज ट्रेन सुरु गऱ्यो भने अलिक होप हुन्छ कि भन्ने कुरा के आफ्नो पार्टीभित्र पनि त्यसै किसिमको नेतृत्वलाई चाहिँ अलिक प्रोजेक्सन गर्ने। त्यसले गर्दाखेरि के छ भने सबै पार्टीमा, म एउटै पार्टीमा भन्दिनँ, सबै पार्टी गर्दाखेरि एकले अब नयाँ आयो, I mean leadership नयाँ आयो, त्यसले अलिक केही दिन सक्छ है भन्ने एउटा म्यासेज दिन सक्यो भने पनि होइन ठिकै छ कि क्या भन्ने म्यासेज दियो भने पनि। र अर्को कुरा चाहिँ तपाईँले भने, मैले भने जस्तो कि नेपालको जुन नेचुरल रिसोर्सेसहरू छन् होइन, हाम्रो सबभन्दा पोटेन्सियल एरिया भएको एग्रिकल्चर, ऊर्जा, जडीबुटी होइन, यो पाटोमा चाहिँ हामी औद्योगिकरण जानु बाहेक अर्को विकल्पै छैन। किन साना मझौला ठुला उद्योगमा चाहिँ जोड दिन्छन्, औद्योगिकरण नै जरुरी छ कुनै पनि देश भनेको उद्योग, त्यसले भनेको रेभिन्यू जेनेरेट गर्छ, इम्प्लोइमेन्ट जेनेरेट गर्छ, त्यो नै हाम्रो लागि ठुलो एउटा चाहिँ के अरे अवसर हो, त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ।
अब यति बेला सङ्घीय सरकार दुई तिहाई नजिक, प्रदेश सरकारहरू दुई तिहाई नजिक छन्, तर पनि दुई ठुला दल मिल्दा पनि काम गर्न किन सकिएन भन्ने प्रश्न जनताको छ कि सरकार बन्दा जति अपेक्षा गरेका थिए, ठुला दलले जति आश्वासन बाँडेका थिए, तर त्यो पुरा भएको देख्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। मैले पुरा भयो चाहिँ भन्न सक्ने अवस्थामा चाहिँ छैन, तर एउटा कुरा के छ भने सरकार भनेको दुईटा दल मात्रै होइन, त्योभित्र एउटा ठुलो ब्युरोक्रेसी पनि जोडिन्छ होइन। हामी ब्युरोक्रेसीको पनि रिफर्म गर्न जरुरी छ होइन। दुईटै दलहरू मिले, दलले जुन उनले त इच्छा शक्ति लिडरसिपले त एउटा देखाइदिने, वे देखाइदिने हो, त्यसलाई इम्प्लिमेन्टेसन भनेको त स्थायी सरकार हुने जुन ब्युरोक्रेसीलाई भन्छ, ब्युरोक्रेसीको पनि रिफर्म गर्न जरुरी छ। ब्युरोक्रेसी अलि सजग, अलि चाहिँ सचेत, अलि उत्तरदायी त्यो हुन जरुरी छ। त्यो गराउने जिम्मा फेरि लिडरसिपकै नै हो, अहिले भने जस्तो
तर गर्न सकेन, प्रश्न त्यहाँ हो।
प्रयास गर्दैछ भनौँ।
प्रयास पनि एक वर्ष भयो सम्झौता, अझ पहिलो बुँदामै हामी संविधान संशोधनको एजेन्डा लिएर यो सरकार बन्यो, स्थायित्व दिन्छौँ र जनतालाई सेवा पुर्याउने काम गर्छौँ भनेर बनेको सरकारले एक वर्ष पुरा गरिसक्यो।
हजुर, यस्तो छ, संविधान संशोधन भनेको केही दलहरूको या हाम्रो यो संविधान निर्माण प्रक्रियामा चाहिँ केही कुराहरू चाहिँ हाम्रो ज्ञानले अभावले त नभनौँ, केही टेक्निकल्ली केही कुराहरू चाहिँ छुटपुट भए त्यो कुरा एड्रेस गर्दाखेरि केही साना दलहरूको र केही त्यहीँभित्रको पनि व्यवहारिक पाटोहरूलाई संशोधन गर्ने हिसाबले चाहिँ संशोधन गरेको, त्यसले गर्दाखेरि त्यो फेरि संशोधन पनि केमा जोडिने भने त्यही विकासमै जोडिने कुराहरू केही छन्। हाम्रो संविधानले चाहिँ केही कुरालाई अलि बढी सहजीकरण गरोस् उनीहरूले दुईवटा दल मिलेर बनाउन खोजेको हो। अब यो हाम्रो संविधान संशोधनको कुरा ल्याएको। अर्को कुरा तपाईँले स्थायित्वको कुरा उठाउनुभयो। स्थायित्व त अहिले सरकार ढल्छ भन्ने त कसैले फिलै गरेको छैन। जनतामा के छ भने हामी त गाउँघरतिर बस्छौँ, हेर्नुहोस्, अहिले पहिला चाहिँ अब 3 महिना 5 महिनामा सरकार ढल्छ अरे यो हुन्छ भन्ने थियो, अहिले एटलिस्ट त्यो छैन। अब उनीहरू के छ भने अब 84को चुनावमा के जान्छ, कसरी जान्छ, को दलले जित्छ, को आउँछ भन्ने चाहिँ बहस छ। यो सरकार ढल्छ अर्को सरकार बन्छ भन्नेमा छैन, किनभने अब अलरेडी एग्रिमेन्ट छ। अहिले नेकपा एमाले लिडरसिप गरेको छ, यसपछि चाहिँ सर्टेन समयपछि नेपाली कङ्ग्रेस लिडरसिप गर्छ, सरकार चाहिँ चेन्ज हुन्छ। तर यो चाहिँ अहिलेको यो हाम्रो ऊ चाहिँ चेन्ज हुँदैन हाम्रो, त्यही भएर यसलाई स्थायित्व दिएको हो, त्यही भएर अहिलेसम्म
तर स्थायित्व दिनलाई त प्रधानमन्त्रीले आफै भन्दै हुनुहुन्छ बारम्बार, अब म यति महिना छ, यति महिनापछि हस्तान्तरण गर्छु।
त्यो यस्तो हो नि त, त्यो स्थायित्व नै हो। टेक्निकल्ली मात्रै एउटा दलको नेता र अर्को नेताबिच आलो पालो हुने मात्रै हो, स्थायित्व नै हो।
तर प्रतिपक्षीहरूले भन्छन् अब सरकार ढल्यो भन्दै गर्दा प्रधानमन्त्रीले त जवाब दिनु परेको छ, अब यति महिनापछि सत्ता हस्तान्तरण गर्छु।
फेरि त्यो होइन, त्यो त अलरेडी एग्रिमेन्ट थियो। के अरे सत्ता हस्तान्तरण त हामी दुईवटा दल मिल्ने बेला नै हाम्रो लिखित एग्रिमेन्ट नै छ नि। तर प्रतिपक्षले त भन्ने उसको चाहिँ स्वाभाविक अधिकार हो, उसको अधिकार त हनन गर्नु भएन, स्वाभाविकले भन्न सक्छ। उसले त डे वानदेखि नै भन्न थाल्छन् यो सरकार हट्नुपर्छ, गिर्दैछ, त्यसपछि हामी वेटिङ गभर्मेन्ट हो भने उसको त स्वाभाविक अधिकार हो।
प्रदेश पनि त्यही हो, प्रदेशमा
प्रदेशमा त्यस्तो छैन,
पनि आलो पालो होला नि त फेरि।
अहिले त्यस्तो छैन, प्रदेशको आलो पालोको हिसाबले केही पनि छैन, सङ्घीय सरकारमा चाहिँ हो, तल चाहिँ केही पनि आलो पालो छैन,
सुदूरपश्चिममा आलो पालोको कुरा छैन।
छैन।
अब सरकारले यही गतिमा गयो भने जनताको मन जित्छ त?
हजुर हजुर, जित्नुपर्छ।
84सम्मको चुनावलाई हेर्ने हो नि त। दलहरू त फेरि 84 अभियान भनेर अहिलेदेखि लागिसके,
पार्टीका गतिविधिहरू चुनाव उन्मुख हुन्छन् निश्चित रूपमा, त्यो अन्यथा होइन। तर सरकारका गतिविधि चुनाव उन्मुख हुँदैनन्। तिनले चाहिँ डे टु डे जनतालाई दिने डेलिभरीका कुराहरू होलान्, देशभित्रको चाहिँ हुन्छ नि नीति नियम ऐन कानुनमा रहेका गर्नेकाहरू कार्य सम्पादन गरेको काम रहन्छ। दलका गतिविधि त 84को चुनाव, त्यसपछि आउने 89को चुनाव, यो रहिरहने गतिविधि हुन्छ, प्यारालिल भइरहन्छ। रह्यो गभर्मेन्टले राम्रो काम गर्यो भने त्यो गभर्मेन्ट भनेको किन जनताले के अरे पार्टीको नि गभर्मेन्ट हो नि, हो त्यो त्यसको रिफ्लेक्सन पार्टीलाई जान्छ र पार्टीले चुनावमा। त्यो भएर निश्चित रूपमा सरकारले चाहिँ जुन सरकारले प्रदेश सरकार हो या सङ्घीय सरकार होस्, मन जित्ने कामहरू गर्ने उन्मुखै हुन्छ।
तर सरकारमा हुँदा राम्रो काम गरिएन भने घाटा त 84मा फेरि सत्ता जसले नेतृत्व गरेको छ उसैलाई हो नि त।
हजुर, त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक हो कि जनताको मन जित्न सकिएन भने मतमा असर पर्छ भन्ने कुरा त स्वाभाविक नै हो। फेरि
अब प्रदेश र सङ्घको सन्तुलन कायम, अर्थात् प्रदेशबाट सङ्घलाई हेर्ने दृष्टिकोण चाहिँ के हो?
प्रदेशबाट सङ्घलाई हेर्ने दृष्टिकोण, प्रदेशले सङ्घलाई के हुन्छ भने एउटा चाहिँ उसको एउटा अभिभावकीय भूमिका, तर सङ्घीयतामा गइसकेपछि उसले केही मेजर इस्युजमा जस्तो रक्षाको कुरा होला, परराष्ट्रको कुरा होला, मौद्रिक नीतिका कुरा होला, यो पाटो लगायत तत्त पाटो बाहेक धेरै कुराहरू कि प्रदेश मातहतमा आउनुपर्छ, दिनुपर्छ, साधन स्रोत बजेटका एलोकेसनको कुरा पनि दिनुपर्छ। त्यो मार्फत नै प्रदेशको प्रत्येक प्रदेशको एउटा आफ्नो विकास समृद्धि या जनताको आवश्यकता चाहनालाई पुरा गर्नु पाउनुपर्छ। त्यसको लागि चाहिँ अझ बढी सहजीकरण गरिदिनुपर्छ भनेर चाहिँ हाम्रो सोचाइ छ फेरि।
त्यसरी सहजीकरण भयो भने प्रभावकारी हुन्छ।
हजुर हजुर,
अब अन्त्यमा मैले सोध्न खोजेको र तपाईँले भन्न छुटाएको केही छ?
होइन, मैले समग्र के अरे यो इन्टरभ्यूकोमा हामी यहाँ सङ्घीयताका पनि कुरा गऱ्यौँ, विशेष गरी सुदूरपश्चिमको लगानी तथा विकास सम्मेलनका कुरा पनि गऱ्यौँ र ओभरअल कुराहरू पार्टीगत कुराहरू पनि गऱ्यौँ, सब ओभरअल आयो। लास्टमा भन्न चाहन्छु कि सुदूरपश्चिम अहिले हामी लगानी तथा विकास सम्मेलन छ, तपाईँ जस्तो सञ्चारकर्मीहरू र सञ्चार मिडियाहरूले पनि थोरै त्यसमा भएका धेरै राम्रा पाठहरू विकास सम्मेलनका पाटाहरूलाई अलिक बढी उजागर गर्न सकेको भए सुदूरपश्चिमलाई अझ बढी तपाईँहरूले टेवा पुगाउनुहुन्छ भन्ने एउटा अपेक्षासहित अपेक्षा राखेका छौँ हामीले।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सुदूरपश्चिममा हुन लागेको लगानी तथा विकास सम्मेलन सँगसँगै राष्ट्रिय राजनीतिका विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार डाक्टर जितु उपाध्याय। हवस् त अहिलेलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।